श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई स्वागत छ। र आज हामी सन् 2024 अक्टोबर महिनाको मासिक राशिफलमा मैले कन्या राशि लिएर उपस्थित भएको छु। कन्या राशिका व्यक्तिहरूका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रोग, ऋण, शत्रु आदि विषयहरूलाई लिएर समेटेर म उपस्थित भइसकेको छु। र अक्टोबर महिनाभरि कन्या राशिका लागि कस्तो रहन्छ तपाईँको भाग्य, यसका बारेमा चर्चा गर्नेछौँ। जति सक्नुहुन्छ यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनुहोला। कन्या राशि, कन्या राशिका व्यक्तिहरूका लागि 2024 अक्टोबर महिनाको अब आगामी महिनाहरूमा तपाईँको लागि हेर्ने हो भने सुफलको प्राप्ति हुने योगहरू छन्। आँटेका कामहरू बनेर जानेछन्। स्वास्थ्यको विषयमा केयर गर्नुपर्नेछ। आवश्यकता अनुसार कदम चाल्नुपर्ने हुन्छ। स्वास्थ्य कमजोर रहने भएका कारणले कई रोग र बिमारको चपेटमा पर्न सक्ने सम्भावना रहेको कारणले दैनिक रूपमा खानपिनलाई सुधार गर्ने, योगा गर्ने, ध्यान गर्ने, मेडिटेसन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। रोग प्रतिरोगको क्षमता कमजोरले तपाईँलाई अनेक प्रकारका संक्रमण रोगहरूले आक्रमण गर्न सकिने देखिएका छन्। त्यसकारणले कुनै स्वास्थ्य समस्या परेमा तुरन्त डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्ने अवस्था हुन सक्छ। स्वास्थ्य नराम्रो भएमा अनेक प्रकारका महत्त्वपूर्ण कार्यहरू, आफ्ना हातमा आइसकेका कामहरू पनि फुत्कन सक्ने योगहरू रहेका छन्। जागिर, पेसा, व्यापार, व्यवसाय, नोकरी, उतार चढाव तपाईँको लागि विभिन्न क्षेत्रमा नराम्रो प्रभावहरू हुन सक्ने योगहरू छ। बल, बुद्धि आदि केही क्षेत्रहरूमा लाभ उठाउन सक्ने योगहरू देखिएका छन्। साझेदारी कामहरू त्यति राम्रो हुन सक्ने सम्भावना देखिन्छ। अक्टोबर महिनाभरि व्यापार र व्यवसायका क्षेत्रमा चुनौतीको साथ सङ्घर्ष गर्नुपर्ने स्थिति आउन सक्छ। जुन कार्य गर्न खोज्दै हुनुहुन्छ त्यो कार्यमा, व्यापारमा तपाईँको लागि पूर्ण रूपमा रिसर्च गरेर गरेका कार्यहरू सफल हुनेछन्। चुनौती धेरै आउनेछन्। समाधानीपूर्वक अगाडि बढ्नुपर्ने अवस्था हुन सक्छ। प्रेम सम्बन्धका लागि समय ठिकठाक नै रहनेछ। समय समय वैवाहिक जीवन अलिकति तनाव र टकरावको स्थिति आउन सक्ने देखिन्छ। आर्थिक स्थितिमा तपाईँको लागि केही ठिकठाक नै देखिन्छ भने केही चुनौतीको पनि पार गर्नुपर्ने अवस्था हुन सक्छ। विदेशी संस्था या विदेशी क्षेत्रबाट केही लाभहरू हुन सक्ने योगहरू भने देखिएका छन्। र अब समग्रमा कन्या राशिको राशिफल। समग्रमा जागिर, पेसा, व्यापार, व्यवसायको क्षेत्रबाट हेर्ने हो भने कन्या राशिका व्यक्तिहरूका लागि अनुकूल समयको प्राप्ति हुनेछ। दशम भावमा मङ्गल महाराजको सुरुवात, तपाईँको दशम भावमा बुध पनि तपाईँको प्रथम भावमा उच्च कन्या राशिमा रहने भएका कारणले जागिर, पेसा, व्यापार, व्यवसाय, देवगुरु बृहस्पतिको पूर्ण दृष्टिले काममा सफलता, सुझबुझको परिचय तपाईँको जीवनमा अत्यन्त तपाईँले ठुलो सफलताहरू प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। यस अगाडि तपाईँले जीवनमा कला क्षेत्रमा, सङ्गीत क्षेत्रमा, भूमि भवनका क्षेत्रमा शनि महाराजको कृपा पनि प्राप्ति हुने देखिएको छ। यसमा समग्रमा तपाईँको वक्री शनिले मेहनत त गराउनेछन्, मेहनत अनुसारको फल प्राप्ति निश्चय रूपमा हुनेछ। दबावका साथसाथ केही पुरानो काम कर्मबाट आत्तिनु पर्ने अवस्था देखिँदैन। 100% तपाईँको लागि योगदान र महत्त्वपूर्ण कार्यहरू, सहकर्मीहरू, विशेष सहयोगहरू प्राप्ति गर्न सकिने, अगाडि बढ्न सक्ने योगहरू छन्, जसका कारणले मङ्गल ग्रहले पनि तपाईँलाई शुभ फल प्रदान गर्नेछ। 20 अक्टोबरबाट तपाईँको अत्यन्त उत्तम फलको सिंह राशिमा प्रवेश गर्ने आदि शुभ फलका प्राप्तिहरू हुनेछन्। बुध ग्रह महाराज अक्टोबर 10 तारिकबाट तपाईँको अर्को भावमा गोचर गर्ने भएको कारणले नोकरी, व्यापार, व्यवसाय, विदेश या आफ्नो कुनै जन्मस्थानबाट पर बसेर गरिने कामहरूमा अत्यन्त शुभ फलको प्राप्ति, अत्यन्त शुभ योगहरू रहनेछन्। काम कर्महरू सम्भावना हुनेछन्। आफ्नो बुद्धि, विद्या र सन्तानको क्षेत्रबाट पनि शुभ फलको प्राप्ति हुनेछ। विभिन्न नयाँ नयाँ मानिसहरूबाट तपाईँको लागि नयाँ सम्पर्कमा जोडिनुहुनेछ, लाभहरू प्राप्ति हुनेछन्। व्यावसायिक र साझेदारी काम कर्मबाट तपाईँको लागि अत्याधिक लाभहरू हुनेछ। यो महिनाको सुरुवात सूर्य, बुध र केतु भावमा बसेर तपाईँको लागि यसले चाहिँ तपाईँलाई आफ्नो सप्तम र लग्नमा बसेका कारणले गर्दा व्यापार व्यवसायमा केही अवरोधहरू ल्याउन सक्छ र केही चुनौतीहरूको लागि लड्नु पर्नको लागि तयार रहनुपर्ने अवस्था छ। साथमा चाहिँ यो महिनाको उत्तरदायीमा केही अनुकूल व्यापार व्यवसायमा प्रगति हुन सक्ने योगहरू छन्। धैर्यताका साथ काम गर्नुहोला। आर्थिक जीवनको हिसाबले हेर्ने भने कन्या राशिका व्यक्तिलाई अक्टोबर महिनाभरि हदसम्म तपाईँको लागि केही नतिजा प्रदान गर्न सक्छ। शनि महाराज भावनात्मक रूपमा तपाईँको लागि चुनौती बने तापनि यदि शनिको ग्रहको स्वस्ति शान्ति गरेमा, शनि मन्त्रको जप गरेमा तपाईँको लागि सुफलको प्राप्ति हुनेछ। निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। स्वास्थ्यमा लाभ पुग्नेछ। आफ्नै बिमा यासँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित मङ्गल महाराज यो महिनाभरि तपाईँको लागि सुरुवातदेखि लिएर अक्टोबर 20 सम्ममा तपाईँको यसले एक अर्काप्रतिको भावनात्मक रूपलाई धन सुख समृद्धिको वृद्धि गर्नेछ र तपाईँको लागि यसले राज्य सरकारी क्षेत्रहरूमा पनि सुखफलको प्राप्ति गर्नेछ। ब्याङ्क ब्यालेन्स बढेर जानेछ, धन सम्पत्तिहरू आर्जन गर्ने, आर्थिक मामिलामा दिन प्रतिदिन प्रगति गर्दै जाने। सूर्य र बुध तपाईँको यो महिनाको अर्को भावमा प्रवेश गर्दै जाँदा आर्थिक स्थिति बलियो हुने। देवगुरु बृहस्पति नवम भावमा बसेर तपाईँको लागि प्रथम भावमा रहँदाखेरि यसले अनेक प्रकारको समृद्धिहरू प्रदान गरिदिनेछन् र धन सम्पत्तिहरूको बचत हुने योगहरू पनि धेरै देखिन्छ। विशेष गरेर आफ्नो काम कर्महरू गर्दाखेरि अलिकति सावधानीपूर्वक गरेको राम्रो हुनेछ। आर्थिक स्थिति शुभ नै देखिन्छ। स्वास्थ्यको दृष्टिकोणबाट हेर्ने भने स्वास्थ्य कमजोर छ कन्या राशिका लागि। हरेक क्षेत्रमा विचार गर्नुपर्नेछ, स्वास्थ्यको पूर्ण रूपमा ध्यान दिनुपर्नेछ। बुध अस्त अवस्थामा तपाईँको लागि केही यसले शुभ फल नै दिनेछ। सूर्य र केतुको साथसाथमा ग्रहण योग बन्नेछ, जसका कारणले गर्दा यो महिनामा तपाईँलाई कुम्भ राशिमा रहँदाखेरि शनिको गोचरले तपाईँलाई नवम भावमा पुनः दृष्टि, जसका कारणले प्रथम भाव या रोग प्रतिरोगप्रति कमजोर अवस्था छ। स्वास्थ्यको लागि केयर गर्नुपर्ने अवस्था धेरै देखिन्छ। यदि कुनै समस्या देखिएमा डाक्टरको सल्लाह सुझाव लिनुहोला। केही प्रकारका सङ्क्रमण रोगहरू तपाईँलाई घेर्न सक्ने देखिन्छ। पूर्व कुनै स्वास्थ्यमा समस्याहरू थियो भने अझै बढ्न सक्ने योगहरू छन् र स्वास्थ्य सुधारका लागि योगा, ध्यान, मेडिटेसन गर्दै गर्दै अगाडि बढ्नुहोला। अब प्रेम, विवाह, सन्तानको बारेमा चर्चा गर्दा कन्या राशिका व्यक्तिलाई प्रेम सम्बन्धमा हुनुहुन्छ भने यो महिनामा मङ्गलले तपाईँलाई चाहिँ दशम भावमा रहेर पञ्चम, अष्टम तपाईँको पूर्ण रूपमा दृष्टि रहनेछ, जसका कारणले अलिकति वक्री शनि तपाईँको लागि यसको मामिलामा केही चुनौती र अप्ठ्यारा परिस्थितिहरू, कठिनाई, पटक पटक तपाईँको लागि समस्याबाट गुज्रनु पर्ने अवस्था आउन सक्छ। देवगुरु बृहस्पति नवम भावमा, पञ्चम भावमा अनेक प्रकारका जिम्मेवारीहरू निर्वाह गर्नुपर्ने हुन्छ। सम्बन्धमा बराबरी नहुन सक्छ र पछि गएर फेरि अचानक सुधार हुने योगहरू पनि धेरै देखिएका छन्। तपाईँको लागि अक्टोबर 9 तारिकबाट देवगुरु बृहस्पति वक्री हुँदा र 20 अक्टोबरबाट मङ्गल तपाईँको कर्कट राशि निज राशिमा प्रवेश गर्दाखेरि तपाईँको धेरै समस्याहरू आउन सक्छ र यसमा जोगिएर काम गर्नुपर्ने योगहरू छन्। साथमा चाहिँ प्रेम जीवनको लागि लडाइँ झगडा वाद विवादमा नपर्नुहोला। पञ्चमेश तपाईँको ग्रहले तपाईँलाई प्रेम बन्धक पुर्याउन सक्ने देखिन्छ। केही विरोधीहरूबाट प्रभाव बनाउन सक्छ, विवाहित व्यक्तिहरूका लागि पनि प्रभाव बनाउन सक्छ र यसै गरी ग्रहको स्वस्ति शान्ति सकेमा शान्ति गराउनु राम्रो हुनेछ। जीवन, वैवाहिक जीवन, जीवनसाथी केतुको प्रभावले यो वर्षमा, यो महिनामा तपाईँका लागि समस्याहरू पर्न सक्ने देखिएका छन्। केही कमी कमजोरीहरूका योगहरू रहेका छन्। यो महिनाभरि उतार चढावको योगहरू छ। तपाईँको लागि केही समय राम्रो रहनेछ। घरको माहौल केही राम्रो रहन सक्छ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि आदि विभिन्न कुनै शुभ कार्य, मङ्गलिक कार्यमा सहभागी हुने योगहरू रहेका छन्। अचानक जीवनको केही परिवर्तनको योगहरू देखिन्छ। 9 अक्टोबरबाट वक्री मङ्गल तपाईँको लागि यसले अलिकति प्रभाव पार्न सक्ने योगहरू छन्। चौथो भावमा जीवनमा केही उतार चढावहरू आउनेछ। 10 अक्टोबरबाट बुध, 17 अक्टोबरबाट सूर्य तुला राशिमा आउनेछन्। 13 अक्टोबरबाट वृश्चिक राशिमा शुक्रको गोचर हुनेछ। तेस्रो भावमा पारिवारिक सुख शान्ति समृद्धिमा केही प्राप्ति, समझदारीसँग कामहरू गरेर अगाडि बढ्ने योगहरू छन्। आफ्नो भाग्य, आफ्नो कर्म तपाईँको लागि केही लाभहरू प्राप्त गर्न सक्ने योग छ। पारिवारिक जीवन केही तारिफ योग्य हुन सक्छ र राम्रो प्रतिफल परिणाम आएर जीवन सुखी हुन सक्छ। अब तपाईँको लागि केही उपायहरू गर्न चाहनुहुन्छ भने दैनिक रूपमा हनुमानजीको आराधना गर्ने, दुखी गरिबहरूलाई भोजन गराउने, प्रतिदिन तपाईँले चाहिँ यसमा चाहिँ ओम बुम बुधाय नमः मन्त्रको जप गर्ने, श्री हरिविष्णुको उपासना गर्ने र यसै गरी बीज मन्त्रको जप गर्ने, साना कन्याहरूलाई भोजन गराएर उहाँको आशीर्वाद लिएर चरण छोएर आशीर्वाद लिने। यस्तो गर्दाखेरि तपाईँका जीवनमा आउने समस्याहरू, बाधाहरू हटेर जानेछन्। राधेश्याम, हर हर महादेव। यो थियो कन्या।